मान्य सभामुख महोदय, सर्वप्रथम जाजरकोट जिल्ला जुनीचाँदे गाउँपालिका वडा नम्बर 5 मा आज बिहान करिब 8 बजेतिर गाडी दुर्घटना भएको छ। उक्त दुर्घटनामा ज्यान गुमाउने प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। घाइतेहरू प्रदेश अस्पताल सुर्खेतमा हुनुहुन्छ जस्तो लाग्छ र प्रदेश सरकारको लाई उपचारमा तदारुकता देखाउनका लागि ध्यान आकर्षण पनि गराउन चाहन्छु। सभामुख महोदय, आज हामी हाम्रो कार्यकालको अन्तिम अन्तिम चरणमा सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी छौँ। यो नीति तथा कार्यक्रम यस्तो अवस्थामा जो हाम्रो अन्तिम कार्यकाल, समीक्षाको कार्यकाल, 5 वर्षका अनुभवहरूलाई सेयरिङ गर्ने जस्तो कार्यकाल पनि हो। तर यो नीति तथा कार्यक्रमको 6 नम्बर बुँदामा सुरुदेखि नै यसले अलिअलि जालझेल, अलिअलि केही कपट छल गर्दै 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 अगाडि बढेको मैले यो आभास पाएको छु। मैले यसो किन भनिरहेको छु भन्दाखेरि विगतका सफल कुराहरूलाई पनि यसले म बोक्छु, अगाडि बढाउँछु भनेको छ। सफल कुन हुन्, के के हुन् भन्दा लेखिएका भरि सफल हुन् भने अरूभरि असफलका बारेमा पनि कोही कुनै बुँदामा लेखेर यी यो कारणले असफल भए भनेर लेख्न पाएको भए हामी आभारी हुने थियौँ। होइन, यो मस्यौदा दस्तावेजका रूपमा अगाडि बढेको हो र गठबन्धन दलभित्र अझै पनि केही लेना देना, केही छलफल र त्यसलाई केही आफ्नो पक्षमा पार्नका लागि छलफल चलिरहेको अवस्था हो भने गठबन्धन दलभित्र छलफल गर्ने विषय हो र यसलाई संसदमा मस्यौदाका रूपमा होइन, यसलाई त पारित गर्ने, आज नै पारित गर्नुपर्ने अवस्था हुन्छ। यो मस्यौदा होइन, यो त पारित गर्ने दस्तावेजका रूपमा, कङ्क्रिट दस्तावेजका रूपमा ल्याउनु पर्थ्यो। यो मैले अहिले यसो हेर्दाखेरि गठबन्धन दलभित्रको अलिकति मस्यौदा, केही छलफल, लेनादेनामा छलफल चलिरहेको जस्तो पनि देखिन्छ। त्यसले केही चिजलाई उजागर गरेको छ, केहीलाई फेरि बोक्छु पनि भनेको छ, म अपनत्व लिन्छु पनि भनेको छ, तर हिँड्दै जाँदाखेरि केही कुराहरू लेखिएको छ, केही अलिखित कुरा छन् र केही शब्दजालहरू भनेको स्वर्ण आलोको ठाउँमा मुख्यमन्त्री सम्मान कार्यक्रम, कृषक सम्मान कार्यक्रम, कर्णालीको पानी जनताको लगानीमा कर्णाली तटबन्धन, यस्ता यस्ता विषयहरूलाई अलिकति छलछाम जालझेल केही समय नपुगेको हो कि के भएको जस्तो गरेर आएको मैले देख्छु। र हामीले विगत वर्षदेखि पनि हामीले भन्दै आयौँ, सत्तामा हुँदा वा नहुँदा, अहिले आज हामी प्रतिपक्षको भूमिकामा छौँ। हामीले कर्णालीको पहिचान गर्नका लागि कम्तीमा तीन तहका आयोजनाहरूको, योजनाहरूको पहिचान गरौँ, विगतदेखि नै भन्दै आएको विषय हो। त्यो भनेको कर्णाली समृद्धिको योजना एउटा ढङ्गबाट अगाडि बढौँ, त्यो एउटा होला, दुईवटा होला, पाँचवटा होला, सातवटा होला, 10वटा होला। अनि हामीले परम्परागत रूपमा गर्दै आएका क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ। तिनलाई निरन्तरता दिनको लागि मसिना आयोजनाहरूको पनि चाहिँ हामीले काम गर्नै पर्ने हुन्छ। तिनमा हाम्रो चाहिँ बजेटको के भन्छ सुनिश्चितता अथवा बजेटको चाहिने भोल्युम कस्तो दिने र मजौला खालका, खास गरिकन हाम्रो संरचनागत हिसाबले हामीलाई संविधानले दिएको व्यवस्था पनि के हो भने हामी बिचमा छौँ, बिचको सरकार हो, यद्यपि यो संहिताको मुटु हो, तर हामीलाई अहिले दिएको अथोरिटीका हिसाबले हेर्ने हो भने हामी बिचमा छौँ। बिचमा भएको हुनाले हामीले गर्ने मध्यम खालका आयोजनाहरू अथवा मध्यम खालका योजनाहरू, परियोजना हामीले पहिचान गर्नुपर्छ। विगतमा हामीले कहिले सुरुङ युद्धको कुरा पनि गऱ्यौँ, विगतमा हामीले कहिले के भन्छ केबल कारको कुरा पनि उठायौँ, यही मञ्चबाट उठायौँ। हामीले यो सम्भव छैन, हामीले गर्न सक्दैनौँ, यो अरू सरकार, सङ्घीय सरकार हो, अरू सरकारसँग चाहिँ के भन्छ समन्वय गर्न पर्छ भनेर भन्दाखेरि हामीले सक्छौँ, किन नसक्ने भन्ने पनि कुरा गऱ्यौँ। आज ती कुरा बिर्स्यौँ, छोड्यौँ। त्यो एउटा अनुभूति हो जस्तो लाग्छ। सरकारले त्यसलाई अलिकति अनुभूतिका हिसाबले यी विषय त उठाएको छैन, तर फेरि बोक्छु भनेपछि ती पनि भित्रभित्र भोलि कतैबाट झुन्डिएर दायाँ बायाँ भएर आउने पो हुन् कि भन्ने पनि लागिरहेको छ। हामीले कर्णालीको आजको आवश्यकता बाटो भन्यौँ। बाटो भनिरहँदाखेरि यो नीति तथा कार्यक्रममा सङ्घीय सरकारले ल्याएको बजेटमा, बजेट तथा कार्यक्रममा, नीति तथा कार्यक्रम र बजेटमा पनि बोलिएको विषयलाई कर्णाली करिडोर र भेरी करिडोरका विषयमा फेरि पनि हामीले के समन्वय गर्छौँ? यो राख्नुको साटो हामीले एउटा हिल साइड एरियाको माथि लेकै लेक हिल एरियाबाट जाने बाटोको पहिचानका लागि हामीले कुनै प्रस्ताव गरेको भए सुर्खेतदेखि रानीमत्ता, कचाली, त्यसबाट के भन्छ कालीकोटको केही भूभाग, यो के भन्छ कुसेको भूभाग भएर हामी कान्जुरो हाम्रै प्रदेशभित्र पर्ने हिमाल हो। त्यो हिमालसम्म जानका लागि कहीँ पनि मलाई लाग्छ हिमालको एरिया छुटेको छैन, यो जोडिएको हिमालको एरिया छ। त्यसलाई चाहिँ नि प्रस्तावको रूपमा गर्न पाएको भए हामीले नयाँ केही गऱ्यौँ भन्नुहुन्थ्यो। त्यस कारणले हामीले समीक्षात्मक हिसाबले पनि के भन्नुपर्छ भन्दाखेरि यो पुरानोको निरन्तरता वा क्रमभङ्गता का हिसाबले पनि बुझ्नुपर्ने हुन्छ। यो सँगसँगै जोडिएर अगाडि बढेको देखिन्छ। अब हामीले विगतमै भन्यौँ, बहुवर्षीय सडकहरूका कारणले विकासमा असन्तुलन भयो। 10वटा जिल्लाका कामहरूमा असन्तुलन, बजेटको असन्तुलन भयो, बारम्बार भन्दै आयौँ। फेरि पनि हामीले यसपालि बजेटको अवस्था कस्तो हो, हाम्रो आफ्नो आम्दानी कति छ, आफ्नो आम्दानीले धान्ने कति हो, यसपालि फेरि पनि हामीले नयाँ योजनामा पनि प्रस्ताव गरेकै छौँ। बजारमा बग्रेल्ती अघि केही प्रवक्ता मान्यहरूले भने जस्तो केही योजनाहरू सेलमा पनि छन्, बजारमा बग्रेल्ती सेलमा भएको जस्तो मैले मानिरहेको छु। यति ल्याऊ बजेट लैजाऊ, तर मैले बजेटको लिमिट हेर्ने हो भने, अवस्था हेर्ने हो भने, मन्त्रीहरूको अनुहार हेर्ने हो भने मैले त्यस्तो देख्दिनँ, तर यस्तो अवस्था पनि देखिन्छ। त्यसबाट सरकार बचोस्, म यो भन्न चाहन्छु। अब यो बगैँचाको कुरा पनि प्रवक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ। इको जोनको हिसाबले हामीले हाम्रो भूबनोटका हिसाबले हामीले यहाँ विकास परियोजना भनेर फेरि चाहिँ त्यहाँ एउटा शब्द घुसाएका छौँ। परियोजना भन्नाले थप इन्स्टिट्युसन संस्था थप्नुपर्ने हुन्छ, त्यसले त्यो बताउँछ, त्यतातिर होइन। सरकारले चलाइरहेका, सङ्घीय सरकारले चलाएका जोनहरू छन्, सुन्तला जोन छ, कागती जोन छ, अदुवा जोन छ। हामीले जोनका हिसाबले त्यसलाई जोनको उसमा वर्गीकरण गरेको भए यो बाटो सजिलो बाटो हुन्थ्यो। हामीले परियोजना बनाएर फेरि नयाँ संस्था खोल्ने जस्तो बाटोमा अगाडि बढिरहेका छौँ। अर्को भन्नै पर्ने हुन्छ, बारम्बार यो अर्गानिकको कुरा बारम्बार भनिरहँदाखेरि मैले यसको विरोध गरेको होइन, मात्रै यसको चाहिँ हामीले अवस्था बुझ्न खोजेको। अर्गानिक प्रदेश घोषणा गरेपछि आजका मितिसम्म हामीले आयातलाई कति प्रतिस्थापन गर्न सक्यौँ त, निर्यात बढाएर हामीले कति आर्जन स्वआर्जन गर्न सक्यौँ त यो प्रदेशले? यो कुराको हिसाब किताब चाहिन्छ कि चाहिँदैन? यो हिसाब किताब नहुँदाखेरि बारम्बार भनिरहनु पर्ने विषय भएको हो। त्यस कारणले आयातलाई प्रतिस्थापन, जस्तो हाइटेक नर्सरीको कुरा गर्दैछौँ भनेपछि फेरि पनि हामीले यहाँ वृक्षारोपण गर्नुपर्दा सबै जिल्लाहरूले यसो हेर्दाखेरि मैले विगत वर्षमा पनि देखेँ, अघिल्लो वर्ष पनि सबै कर्णालीका सबै जिल्लाहरूले फेरि पनि सामान्य जातका बिरुवाहरू पनि हाम्रो प्रदेशभन्दा बाहिरबाटै आयात गरेको देखिन्छ, ल्याएको देखिन्छ। त्यस कारणले हामी कहाँ आत्मनिर्भर भयौँ यति खोज्न खोजेको। अब यो मेरो किसान मेरो अन्नदाता फेरि पनि यो किनभने कहीँ यसो बजारमा कहिलेकाहीँ कहाँ देखिन्छ भन्दाखेरि बजारमा कहीँ टी सर्टहरूमा कसैले लगाएको यसो बजारमा हेऱ्यो भने बिहान मर्निङ वाकमा अलिअलि देखिन्छ है। त्यो मर्निङ वाकमा मात्र के अरे प्रदर्शन गर्ने चिज हो कि वा यसलाई हामीले व्यवहारमा लागू गरेर हाम्रो चाहिँ उन्नति प्रगतिका लागि विकासको आधार पूर्वाधार बनाउने कुरा हो, यो ख्याल गरौँ। र यसै गरी हामीले सङ्घ सरकारले एउटा मेडिकल कलेज बनाउने भन्ने निर्णय गरेकै छ, 2 वर्षदेखि त्यो आयोजना लागू भएकै छ, अगाडि बढेकै छ। हामी फेरि के भन्न थाल्यौँ भन्दाखेरि उसले भनेको ठाउँमा हामीले अर्को प्रतिष्ठान बनाउने भनेर त्यहाँ फेरि हामीले खोजे थाप दिएपछि दुइटै काम नहुने बाटोतिर हामी चाहिँ अगाडि बढ्यौँ। अघिल्लो पटक पनि हामीले भन्यौँ सङ्घ सरकारले सुर्खेतको एयरपोर्ट विस्तार गर्ने अथवा वैकल्पिक ठाउँ खोज्ने भन्दाखेरि हामीले सुर्खेतको एयरपोर्ट हामीले नै विस्तार गर्छौँ भनेर त्यसलाई रोक्यौँ र अहिलेसम्म त्यसलाई त्यसको प्रगति हुन सकेन। प्रगतिका बाधक हामी योजना लेखेर अगाडि बढ्ने बाटोमा हामी छौँ। अर्को कर्णालीको पानी जनताको लगानीमा यो तासुगाडको कुरा आएको छ। यो तासुगाड हामीले लेखिरहनै पर्दैन जस्तो मलाई लाग्छ, हामीले यो लेख्नका लागि लेखेका हौँ जस्तो लाग्छ। यो नलगाड जलविद्युत आयोजनाको पावर कन्स्ट्रक्सनका रूपमा 3टा नदीहरूलाई सरकारले चाहिँ के भन्छ त्यसलाई पूर्व समयता अध्ययन गरेको छ र थियो त्यसमा अँधेरी खोला, रुकुमको जलीगाड र जारकोटको अर्को चाहिँ तासुगाड। तासुगाड स्वीकृत भएर यो अगाडि बढेको छ। त्यस कारणले हामीले फेरि यसमा त्यहाँ पावर कन्स्ट्रक्सनका रूपमा चाहिँ चल्ने आयोजनालाई फेरि हामीले लगानी गर्छौँ, हाम्रो चाहिँ यसमा चाहिँ प्रमुख हुन्छ, हाम्रो के भन्छ यो त कर्णालीको चाहिँ के भन्छ वो हाम्रो मुख्य योजना हो भन्न थाल्यौँ भने त्यो पनि ब्रेक हुने बाटोतिर जान्छौँ। त्यस कारणले हामीले अलि विचार गरौँ, व्यवहारमा हामीले जे गर्न सकिने हो त्यो कुरा मात्र ल्याउँ र वास्तवमा यो नीति तथा कार्यक्रम भनेको आफैमा पुरानोको निरन्तरता वा पुरानोलाई केही गुण ब्याज तिर्न ल्याएको जस्तो देखिन्छ।
छोटो बनाउनुहोस् मान्य सदस्य।
यो बाटोबाट अगाडि होइन, नयाँ कुरा थप्नका लागि 1 गते आउने कम्तीमा यहाँ जे जालझेल गरिएको छ यी जालझेललाई एकरूपता गर्नका लागि बजेटमा वास्तवमा यथार्थ ऋण तिर्नुपर्ने कति हो, बनाउनु पर्ने कति हो, 1 गते बजेटबाट वास्तवमा केही लाभदायक कुरा र कर्णालीका मान्छेलाई अलि सुखद, सुन्नलाई सजिलो हुने, बुझ्नलाई सजिलो हुने गरेर बजेट आओस्। यति भनेर म बिदा हुन्छु। धन्यवाद।